ठिक छ, तपाईँले के गरिदिनु भयो भन्दा यो मासलाई चाहिँ बहुत साइलेन्ट राख्ने गरी गरिदिनु भयो क्या, रमाइलो गरी गर्नुपर्छ।
हाम्रो खाजा पूजा राखेको छ।
हो ल ठिक छ, होइन ठिकै छ, बन्द नगरेर केही हुन्न।
अन्डा छोडाउँदा 25% खेर गएको भनेर त्रिपाठी सरले दुईटा खान्छु भन्नुभएको छ।
ल ल मदन सर अब भेलु बाजे चाहिँ भाइरल हुने भयो है यहाँ, अब पक्नुस् त पक्नुस् त भन्नु मदन अब। ल ठिक छ। हामी लेखनाथ पाैड्यालको जन्मघरमा छौँ। सिर्जनशील लोकतान्त्रिक प्रतिष्ठानकाे नियमित कार्यक्रमअन्तर्गत 2079 असारको दोस्रो शनिबार हामी लेखनाथ पाैड्यालको जन्मघर, यो एउटा साहित्यिक तीर्थस्थलका रूपमा प्रसिद्ध छ, बन्दैछ। यसलाई अझ प्रचार प्रसार गर्न आवश्यक छ ताकि यहाँ साहित्यिक पर्यटकहरूको अझै यहाँ आउने जाने क्रम रहोस्। र हाम्रो यहाँ वडा अध्यक्षजी पनि हुनुहुन्छ, उहाँको आज हामीलाई ठुलो साथ र सहयोग छ। लेखनाथ साहित्य प्रतिष्ठानका अध्यक्ष पद्मराज ढकाल सर पनि हुनुहुन्छ र हामी सृजनशीलका साथीहरू छौँ। आज यहाँ लयात्मक तरिकाले रचना वाचन गर्नका लागि हाम्रा पोखराका दुईटा छन्दमा विशेष वाचन गर्ने हाम्रो डाक्टर जगन्नाथ रेग्मी र शिव त्रिपाठी सर पनि हुनुहुन्छ। शिव सरलाई देखेपछि मन त्यसै बुरुक्क भएर चाहिँ तीन भित्ता उफ्नु जस्तो लाग्छ। अहिले उहाँका कविता सुन्दा झन् कति रमाइलो हुने भयो। हजुर शिव सर ठिक छ। र यो हो दिपेन्द्र दाईले भन्नुभयो 100 वर्ष ढिलो नजन्मिएको भए कवि शिराेमणि उहाँ नै हो, ठिक भन्नुभयो दाईले। र हाम्रो अध्यक्षजी योगराज दाई यहाँ हुनुहुन्छ र बसन्त सर यो उमेरमा पनि जोस जाँगर देखाउँदै म लेखनाथ घर पुग्छु भनेर आउनु भएको छ। सरलाई पनि स्वागत छ। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अब हामी एकछिनमा औपचारिक कार्यक्रम सुरु गर्छौँ र आज भव्य कविता सभ्य तरिकाले हामी सुन्नेछौँ यो साहित्यिक तीर्थस्थलमा। सिर्जनशील लोकतान्त्रिक प्रतिष्ठान पोखरा नियमित मासिक कार्यक्रम 2079 3/11 यो ब्यानर पनि हामी टाँसिसकेका छौँ। हाम्रो पूर्व अध्यक्ष दिपेन्द्र दाई त्यहाँ शोभायमान भएर बस्नु भएको छ। Buddharaj sir, mister Baral, my dear and Lok sir. ठिक छ। आज इन्दु म्याम पनि आउनु भएको छ, सुरज सरको म्याडम हुनुहुन्छ उहाँ। त त्यसरी भन्यो भने रिसाउनुहुन्छ, त्यस कारण हामीले उहाँलाई त्यसरी भन्दैनौँ, उहाँ इन्दु म्याडम नै भन्छौँ। र उहाँको पनि आज रचना सुनिन्छ। विष्णुजी, ल हाम्रो सहपाठी मित्र विष्णु,
हजुर, ल एकदम स्वागतम सबैजनालाई। लेखनाथ पाैड्यालको जन्मघरमा आइदिनु भयो।
ल धन्यवाद विष्णु सर, तपाईँले यसलाई चाहिँ कभर गरिदिनु होला। उहाँ मनोज पौडेल सर हुनुहुन्छ, लेखनाथको नाति पुस्ताको मान्छे, नाति नै हो नि मनोज सर? नाति नै हो। र भन्दैछु पख न, आज उहाँको चाहिँ विशेष यहाँ आइदिनु, साथीहरू आइदिनु भन्ने चाहना र हाम्रो चाहिँ दिल्लीराम पौडेल हाम्रा पूर्व सचिव उहाँ र मनोज सरको विशेष संयोजकत्वमा आज चाहिँ यो कार्यक्रम हामी सभ्य र भव्य रूपमा अगाडि बढाउन गइरहेका छौँ। उहाँहरूलाई संस्थाले अहिले आभार व्यक्त गर्ला, म अहिले आभार व्यक्त गर्छु तपाईँहरूलाई है।
कवि शिराेमणि लेखनाथ पाैड्यालको जन्मस्थान र यो साहित्यिक तीर्थस्थलमा सिर्जनशील लोकतान्त्रिक प्रतिष्ठानकाे नियमित मासिक कार्यक्रममा आज हामीहरू उपस्थित छौँ। सम्पूर्ण अभ्यागत सम्पूर्ण महानुभावहरूलाई म यो कार्यक्रममा ध्यान आकृष्ट गर्न चाहन्छु र सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु।
म सानो यो लेखनाथ पाैड्यालको जन्मस्थलको वडा अध्यक्ष भएर सानो कविता वाचन गरेर म यो कार्यक्रमको उद्घाटन गर्न गइरहेको छु। जन्म भयो लेखनाथ कविको अर्घाैँअर्चलेमा, जन्म भयो लेखनाथ कविको अर्घाैँअर्चलेमा, कोखामा बास लियो माता वसुन्धराकोमा, कोखामा बास लियो माता वसुन्धराकोमा, पिता तिम्रो दुर्गा दत्त, माता तिम्रो वसुन्धरा, साहित्य जगतमै बसी तिमी साहित्यको भण्डार भर, साहित्य जगतमै बसी तिमी साहित्यको भण्डार भर। धन्यवाद।
र मैले अब यो कस्तो छ भन्दाखेरि लय चाहिँ सल्लाह धुपैले छ, शब्द चाहिँ सिर्जनशील लोकतान्त्रिक र कवि शिराेमणिप्रति समर्पित छन् है त। म सुरु गर्छु, अगाडि बढ्छु। सुरुमा अब साथीहरूले अनुकूल मिल्छ भने ताली पनि यसो हात जोडिदिनु होला। कस्तो छ भन्दा पहिला लयमा अभ्यास गरौँ है। सल्लाह धुपैले सानो अनि पहिले सानो निद्रामा बिउझायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निद्रामा बिउझायो तिम्रो रूपैले। हे लेखनाथ पाैड्याल जन्मेको गाउँमा एउटा गीत गाउँ यसै ठाउँमा, अर्घौँ अर्चले, अर्घौँ अर्चले लेखनाथ तिमीलाई सम्झन्छ जहिले नि सिर्जनशीलले।
म त विष्णु शर्माले भन्छ नि भनेको।
अर्घौँ अर्चले लेखनाथ तिमीलाई सम्झन्छ जहिले नि सिर्जनशील।
विष्णु शर्माले।
साहित्यमा आधुनिक युग ल्यायौ, विश्व सामु हामीलाई चिनायौ, अर्घौँ अर्चले।
पुरुषको पात्रको रूपमा लेखेको एउटा रचना छ र यसको शीर्षक रहेको छ हराएका बा। एउटा झोला टन्न भरियो मेरो मन जस्तै। दुई जोर लुगा पट्याएर राखे, दुईटा टोपी कपडाकै बिचमा घुसारे, एउटा रुमाल त्यहीँ थपे। बुरुस, मन्जन, मोबाइलको चार्जर र इयरफोन झोलाको पछाडिपट्टिको खल्तीमा राखे। सँगै चस्माको खोल पनि थियो। दुईटा किताब पनि कपडा राखेतिरै घुसारे। एउटा छातालाई झोलाको भुइँपट्टि सुताएर राखे। पानी भरेको एउटा बोतललाई झोलाको बाहिरपट्टिको जाली खल्तीमा राखे। दुई चारवटा मास्क र औषधिका पत्तालाई झोलाको भित्रपट्टिको खल्तीमा राख्दा झोला अटस मटस हुने गरी भरिएको थियो। गन्तव्यविहीन यात्राको लागि तयार बनेर बेचैन मन, अस्वस्थ शरीर र अल्मलिएका पाइलासँगै अनिर्णयको बन्दी भई अन्धकारमय भविष्यका अगाडि यात्री बनेर उभिएको थिएँ म। मिनेट मिनेट गरुङ्गो लागिरहेको थियो। अगाडि मन गरुङ्गो, पछाडि भिरेको झोला गरुङ्गो अनि यत्रतत्रको समय गरुङ्गो। यात्रा निकै बोझिलो बनिरहेको थियो। धेरै बिसाउनेहरूमा झोला बिसाउँथे, मन बिसाउँथे, तर वैराग्य मौलाएको यो मनमा शीतलता मिल्दैनथ्यो। म एकल यात्री, पुग्नुपर्ने कुनै गन्तव्य थिएन, न त मसँग समय सीमा नै रहन्थ्यो। मध्य दिनको समय, साउन भदौको गर्मी। झोलाबाट छाता झिकेर घामलाई नअत्याउन भनिरहेको थिएँ। बेला बेलामा पानीको बोतल झिकेर उम्लिएको मनलाई एकैछिन मत्थर गराउँथे। मोबाइल बिग्रेको हो कि भन्दै खल्तीबाट झिकेर घरिघरि चलाउँथे। सन्चै थियो मोबाइल। त्यही मोबाइलमा मधुर गीत र सङ्गीतका धुनहरू बजाउँथे। उडिरहेको मन मधुर धुनमा डुब्नै सक्दैनथ्यो। चस्माको बादल हटाउन आँखाबाट झिकेर कपडाले पुस्दै पुस्दै फेरि लगाउँथे। देखिएका अस्पष्ट आकृतिहरूलाई त मनले पो हेरेको रहेछ। शिरबाट टोपी झिकेर हल्लाउँदै हावा खाने प्रयास गर्थे। मूल्यविहीन पसिना शिरदेखि गाला हुँदै पाउसम्म पुगेको सहजै महसुस गर्थे। बाटोमा भेटिएका छहारीहरूलाई आफूसँगै लिएर जाउँ जस्तो लाग्थ्यो। सबै सबै यात्रीका आँखामा आफ्नो जस्तै बेचैनको भाव खोजिरहन्थे यी आँखाहरू। झोलामा बसेका किताबहरू घरिघरि बोलाउँथे र आफूलाई पल्टाउन भन्थे। प्रश्नै प्रश्नको सङ्गालो बनेर उभिएको आफ्नै जीवनको किताब सम्झी ती अक्षरहरूलाई चुप लाग्न आग्रह गर्थे। औषधि सेवन गर्नुपर्ने समय भएको थियो। खाना पछिको औषधि। चिन्तै चिन्ताले मन भरिएर पेट समेत भरिएको थियो। पेट खाली छैन सम्झी धकेले औषधिका गोलीलाई। सूर्यनारायण बिस्तारै ढल्किन थाले। गोधुलीले स्वागत गरिरहेको त्यो समय मलाई भने छटपटीले चिमोटिरहन्थ्यो। त्यो निराशा र उदासीनता कता लगेर पोखु जस्तो लाग्यो। कसका घरमा जाउँ या पार्टीमा रात बिताउँ? विवेक र मनको रस्साकसीसँग एउटा भाइको घरमा जाने
उयो छ है त सिजन
त्यो त्योभन्दा
निश्चय गरेँ।
त्यस पछाडि के छ?
झ्याल
त्यो
त्यहाँ गएर
छ,
पछाडि
हुन सक्ने
झ्याल छ।
अनि झ्याल त बनाइसके।
कुराहरू सबै आफ्नो मनभित्र बुझ्दै गएँ।
नबोल, चर्को नबोल।
अरू केही छैन, केही छैन। अब कलम गर।
सत्य बोलौँ या बहाना बनाऊँ,
केही छैन।
यता सुन्नुहोस् न, तपाईँ वाचनको लागि नाम लेख्नु मिल्छ?
दुःख पोखु या लुकाउँ, सम्पूर्ण जिम्मा त्यहाँ उत्पन्न हुने परिवेशलाई दिएर अगाडि बढे, मात्र एक रातका लागि।
मिल्छ। बलराम तिमिल्सिना, सडक कवि। सडक कवि। हजुर।
दुईटा कवि आए, सञ्जीव र गोर्जे श्रीराम अधिकारी।
भोलिपल्टको मेरो दिनचर्या उही थियो, गन्तव्यविहीन पाइला, अनिर्णित मनको साथमा। कति रातहरू पार्टीमा बिताउँथे, दिनहरू जङ्गलमा। आफ्ना आफन्तका घर घरमा पुग्थे मन मनै र झोला बिसाउँथे उही ओत लाग्ने पार्टीमा। रातभरि पानी बर्सिरहन्थ्यो, म भित्रभित्रै तातिरहन्थेँ।
पज गर्नु।
आत्तिरहन्थे।
रचना सकेसम्म क्लोज नगरौँ भन्नुभयो।
निन्द्रा लाग्दैनथ्यो। पानीका बुँदहरू थामिएसँगै यात्रामा निस्कन्थे। रात भएर पो के भो, दिन भएर पो के भो, मैले त समय बिताउनु मात्र थियो। म एउटा बगैँचाको माली, घरको स्तम्भ, 7 दशकको नजिकै पुगेको म जिम्मेवारीले किचेर गलेका काँधहरू साट्न पाउने आशामा थिएँ। सोचेको थिइनँ यो उमेरमा यो अवस्था आउला भनेर। पारिवारिक सम्बन्धमा दरारहरू बढ्दै जान थाले। तादात्म्यताको आभास हुन छाड्यो। परिवारमा एकले अर्कोलाई हेर्ने नजर बाङ्गिन थाले। परिवारका लागि बगाइएको थोपा थोपा पसिनाको अवमूल्यन हुन थालेपछि निस्सारता सिवाय केही रहेन। हिजो चाहेर पनि खुल्न पाइन, आज समय पाउँदा खुल्नै सकिन। खुल्न नपाएर निस्सारिएका निसासिएका भावहरूले शरीरमा रोग उत्पन्न गराए। रोगसँग अनभ्यस्त शरीरहरूले मनलाई अभ्यस्त गराउन सक्दा असन्तुष्टिका जालहरू मौलाउन पुगे। परिणामत दारी जुङ्गा पालेर बाटै बाटो हिँडिरहने भोगी जोगी बनेको छु। म नारीलाई सम्मान गर्छु। आमा, श्रीमती, बहिनी, छोरी, बुहारी यी सबै सृष्टिकर्ता हुन्। आफूलाई धरतीको भूमिकामा राखेर आफ्नो परिवारलाई हराभरा बनाउँछन्। आफू मृत्युसँग लडिरहँदा पनि आफ्नो सन्तानलाई छातीमा टाँसेर मातृत्व दर्शाइरहन्छन्। दुःखलाई आँसुले धोएर मनलाई सफा र स्वच्छ बनाउँछन्। के सन्तानका लागि आमा मात्र महान पात्र हो? के यो सबै पुरुषको सहकार्य बिना सम्भव छ होला? किन यहाँ नारीको मात्र गुणगान गाइन्छ? के पुरुष हुनु भनेको सृष्टिको जिम्मेवारी कम महत्त्वको हुनु हो? पुरुषको कर्तव्य र भूमिकाको कम आकलन गरेर उसलाई किन पर्दा पछाडि पुर्याइन्छ? के पुरुषले खुलेर रुन नपाउने? रुँदै गर्दा उसलाई किन कमजोर र नामर्दको पिल्ला भिराइन्छ? उसका दुःख, पीडा र चोट अप्ठ्याराहरूलाई कसले सुनिदिने? पुरुषहरू निष्ठुरी र क्रूरताका परिचायक मात्रै पनि त होइनन् होला। मानव जाति हुनुमा उसमा पनि त नारीको जस्तै संवेग रहला। उसका संवेग र मनोविज्ञानलाई बुझिदिनु नारीको उत्तिकै कर्तव्य रहँदैन र? नारी पुरुष दुवैले एक आपसमा सम्मान गर्न सिकौँ। कुनै पनि बाहरूले जीवनको उत्तरार्धमा आएर झोला फेरेर हराएर हिँड्न नपरोस्।
याद आयो र त्यसैलाई सुनाउन गइरहेको छु। यो लेखनाथ पाैड्याल र यो अर्चलेसँग सम्बन्धित नभइकन सिर्जनासँग सम्बन्धित छ। मङ्गलमय बनोस् यो अबिर बिहानी किरणसरी, मङ्गलमय बनोस् यो अबिर बिहानी किरणसरी, हृदयमा ज्वारबाट मचाउँछ यो बिछोडभरि, हृदयमा ज्वारबाट मचाउँछ यो बिछोडभरि, रोपेका फुलहरू छन् आत्मामा सँगै जिउँदाखेरि, रोपेका फुलहरू छन् आत्मामा सँगै जिउँदाखेरि, झाँगियोस् त्यो कल्पवृक्ष शीतला छाओस् फेरि, झाँगियोस् त्यो कल्पवृक्ष शीतला छाओस् फेरि, हम्किरहन्छन् ती पातहरू जो काण्ड बन्यो, हम्किरहन्छन् ती पातहरू जो काण्ड बन्यो, फल पाओस् श्रमजीवी आत्मा जसले धरती खन्यो, भक्कानो छुट्छ यो मुटु अतीतलाई कोट्याई, मुस्कान सोध्छ यो आत्मा देहलाई लोटाई। त्यस्तै अर्को छ, कृत्रिम नमस्कारको के फाइदा हृदयमा श्रद्धा छैन भने, कृत्रिम नमस्कारको के फाइदा हृदयमा श्रद्धा छैन भने, फोटोको खोस्टा के काम आत्मामा प्रतिबिम्ब छैन भने, फोटोको खोस्टा के काम आत्मामा प्रतिबिम्ब छैन भने, श्रमजीवीले खेती लगाउँछ आँधी हुरी असिनाको प्रतिरोधमा पनि, श्रमजीवीले खेती लगाउँछ आँधी हुरी असिनाको प्रतिरोधमा पनि, सच्चा मित्रले सम्झन्छ अत्यन्त दुःखदायी बिछोडमा पनि, सच्चा मित्रले सम्झन्छ अत्यन्त दुःखदायी बिछोडमा पनि, कागजको पाना नै अन्तिम हुने भए यो कपी पुरै भरिदिने थिएँ, कागजको पाना नै अन्तिम हुने भए यो कपी पुरै भरिदिने थिएँ, बोलीले मात्र मित्रता रहने भए सारा संसारभर मित्रता छरिदिने थिएँ, बोलीले मात्र मित्रता रहने भए सारा संसारभर मित्रता छरिदिने थिएँ। तर एकाएक बदलिने यो मौसम वैशाखी गर्मीमा ढिलो हुन्छ कि, तर एकाएक बदलिने यो मौसम वैशाखी गर्मीमा ढिलो हुन्छ कि, मित्रताको चिनो यो मृत्यु घडीमा मुटुका किल्ला बन्छ कि, मित्रताको चिनो यो मृत्यु घडीमा मुटुका किल्ला बन्छ कि। धन्यवाद।
कविताको शीर्षक छ आफूलाई नचिन्दा। कलर कोटको शून्य निलो आकाश दली दली, कलर कोटको शून्य निलो आकाश दली दली, पहिरी लबेदा सुरुवाल लौराको भरमा चढी। कलर कोटको शून्य निलो आकाश दली दली, पैरी लबेदा सुरुवाल लौराको भरमा चढी, उब्जन्थ्यो मनमा प्राण फुस्कन्थ्यो दुःखको बह, गाउँथे झरना खोला जम्दथ्यो सुखको रह। मन मन्दिरमा माया फुलपाती चढाउँथे, मन मन्दिरमा माया फुलपाती चढाउँथे, दुर्गा भवानीले मेरो लाज सबै भगाउँथे। मन मन्दिरमा माया फुलपाती चढाउँथे, दुर्गा भवानीले मेरो लाज सबै भगाउँथे। यो देह कसको रहेछ, यो देह कसको रहेछ, एक नास टोलाउँछ, कहा कहा गरी काग नलीकै त्यो कराउँछ। हस्त धन्यवाद।
यो चाहिँ मेरो यो आफ्नो रचना गद्य कविता छ। यो कविताको शीर्षक छ परलोकबाट लेखिएको पत्र। अझै पनि म अनभिज्ञ छु, अझै पनि म अनभिज्ञ छु, केवल तिम्रो लागि मात्र मान्छे बाहेकको अरू केही किन थिए? थाहा छैन, थाहा छैन के सम्झन्थ्यौ त्यति बेला तिमीले मलाई। सायद सम्झन्थ्यौ बगरको माछा र छटपटाउँदा राखिदिन्थेनौ पोखरीमा, या सम्झन्थ्यौ घाइते चरा र उल्टै काटिदिन्थ्यौ पखेटा, या सम्झन्थ्यौ दुध दिन छाडेको बकिर्न भैँसी र बेचिहाल्थ्यौ कटाइमा। विकासमा प्रयोग हुने औजारको पो हुन्छ महत्त्व, हुन्छ महिमागान। विकासमा प्रयोग हुने औजारको पो हुन्छ महत्त्व, हुन्छ महिमागान, तर विनाशै विनाश मात्र गर्न तम्सिन्थे औजारहरू जो तिम्रै आदेशमा चल्थे। त्यस्तो कुनै पल थिएन, त्यस्तो कुनै पल थिएन जहाँ तिम्रा आँखाहरूले सुन्दर चिज हेरेका हुन्, तिम्रो ओठले सुन्दर शब्दहरू उच्चारण गरेको होस्, तिम्रा औँलाहरूले मुलायम वस्तु छोएका हुन् र तिम्रा पच्चापहरूले कुनै सत्मार्ग पछ्याएका हुन्। तिमीले नै सदाको लागि लखेट्यौ धरतीबाट, तिमीले नै सदाको लागि लखेट्यौ धरतीबाट र पुर्यायो मलाई यहाँसम्म। सुनिरहेछु, सुनिरहेछु, अझै तल्लीन छौ लखेट्न आम मानिस। अब त बदल, अब त बदल आफ्नो स्वरूप र बन निश्चल, नत्र पक्का आउनेछ त्यो समय, नत्र पक्का आउनेछ त्यो समय जुन बेला म प्रति बनेको भन्दा बढी क्रूर तिमीप्रति कोही बन्नेछ र हुनेछ मेरो भन्दा भयावह अवस्था। त्यतिखेर, त्यतिखेर छुने छैन तिमीलाई कसैले पनि, झार्ने छैनन् कसैले आँखाबाट एक थोपा आँसु, बरु लुचिनेछौ, बरु लुचिनेछौ एक हुल गिद्धहरूबाट र टाढा टाढासम्म फैलिनेछ तिम्रो लासको दुर्गन्ध, र टाढा टाढासम्म फैलनेछ तिम्रो लासको दुर्गन्ध।
ए ल त
हस्, धन्यवाद।
ए ल ल ल हुन्छ ल।
यो मेरो आफ्नो रचना।
अनुमोदन हुनेछ भन्ने विश्वास राखेको छु।
पत्र खोज्दा खोज्दै गाह्रो भयो।
पत्र खोज्दा खोज्दै समय सकिन्छ। मेरो रचना मैले विधा अनुरोध गरिनँ, रचना वाचन गर्न थालेँ। कान, मानिसको अनुहारको छेउछाउमा चौकीदार बसे जस्तै देखिने कान हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग हो। यसले हाम्रो वरिपरि के भइरहेको छ भन्ने विषयको आवाज हाम्रो मस्तिष्कमा पठाएर हामीलाई बाहिरी ध्वन्यात्मक परिवेशको जानकारी दिन्छ। अलिअलि कामे जस्तो पनि भएको छ, गाह्रो नमान्नु होला। त्यसैले आवाजबाट आउन लागेको जोखिम तथा सुरक्षा, आनन्द अथवा पीडाको जानकारी दिने भएकैले यसलाई चौकीदार भन्दा अन्यथा नहोला। फेरि यो अनुहारमा घुलमिल हुन नसकेर वा नमानेर किन हो देब्रे गोब्रे च्याउ टाँसिए झैँ दायाँ र बायाँ टाँसिएर बसेको छ, त्यसैले पनि चौकीदार नै हो कि भन्ने लागेको। प्रिय अप्रिय, शुभ अशुभ समाचार सुनाएर यसले हामीलाई हर्ष र विस्मातको अवस्थामा पुर्याइदिन्छ। यो हाम्रो सुख दुःखको कारण पनि रहेछ। अनौठो कुरा त आँखाले देखेका फोटा जस्तै दृश्यमा आवाज मिसिएपछि मात्र त्यो दृश्य सजीव बन्दछ। यसरी हेर्दा हरेक राम्रा दृश्यलाई अझ राम्रो बनाउन यसको भूमिका महत्त्वपूर्ण हुँदो रहेछ। एउटा गजबको कुरा, मानिसको शरीरका अङ्ग प्रत्यङ्गको श्रम विभाजनको सन्दर्भमा कानको भागमा पर्ने महत्त्वपूर्ण जिम्मेवारी वातावरणमा पाइने ध्वनि सङ्केतलाई सङ्कलन गरेर मस्तिष्कसम्म पुर्याउनु हो। सरसफाइ नगर्ने मानिसलाई स्वास्थ्य सम्बन्धी सूचना दिनका लागि कहिलेकाहीँ कानेगुजी निकाल्ने र अझै नटेर्ने मानिसको कानबाट पिप बगाउने यसको दायित्वभित्र पर्छ। आजभोलि मान्छेले यसलाई बढी बोझ थपिदिएकामा यसको पनि गुनासो छ। त्यति कोमल मांसपेशीले बनेको कानमा अनेकतिर छेडेर गहना लगाउने बहानामा अनेक रङ र आकारका धातुका टुक्रा झुन्ड्याउँदा कानै चिरिने वा च्यातिनु पर्दा गुनासो नहुनु स्वाभाविकै होइन त? मानिसको आँखाको दृष्टि शक्ति कमजोर भयो भन्दैमा कानैलाई असर पार्ने गरी चस्मा झुन्ड्याइदिँदा कानले नरमाइलो मान्ने नै भयो। मानिसको दृष्टि शक्ति कमजोर हुनुमा कानको के दोष छ र दुवैतिर चस्माका खुट्टा कानमा झुन्ड्याउनु पर्ने?
खुट्टा झुन्डर भएन।
चस्मा झुन्ड्याउन दिए बापत आँखाले कानको कुन काममा सघाएको छ र? मुसाले धान खायो, भ्यागुताका कान काट्ने भने झैँ आँखाले काम गर्न छोड्यो, नाक र कानलाई दुःख दिएर चस्मा अड्याउन पाइन्छ त? लौ पाइन्छ रे। यदि कान थिएन भने मानिसले अर्कै खाले चस्मा पनि त बनाउँथ्यो होला। त्यसो भए कान भए पनि त्यस्तै अर्कालाई दुःख नहुने चस्मा बनाए पनि हुन्थ्यो नि। स्वतन्त्रताको परिभाषा पढ्दा पढेको एउटा विचार मलाई मनपर्छ, तिमी त्यति मात्र आफ्नो हात मच्चाएर हिँड्न सक्छौ जति मचाउँदा अर्कालाई ठेस लाग्दैन। हो त्यस्तै आँखामा पनि त्यस्तो कृत्रिम अङ्ग थप्न पाइन्छ जति थप्दा अन्य अङ्गका स्वतन्त्रतालाई क्षति पुग्दैन भन्ने नै नियम बनाउनु पर्ने हो। अहिले त फेरि कानको व्यक्तिगत स्वतन्त्रताको हनन गर्दै अर्को मुद्दा विश्वव्यापी बनेर देखिएको छ। विश्वव्यापी रूपमा कोरोना भाइरस मचियो, मानिसमा श्वास प्रश्वास सम्बन्धी समस्या देखिन थाल्यो। यसको भाइरस अत्यन्त तीव्र गतिमा एउटा मानिसबाट अर्को मानिसमा प्रवेश गरेर सङ्क्रमण बढ्न सक्ने देखेर मान्छेले एउटा उपाय सुझायो, नाकमुख थुन्ने मास्क लगाएर भाइरस छिर्ने गेटै बन्द गर्ने। यो उपाय ठिक वा बेठिक जेसुकै होस्, त्यसको चासो कसलाई होला? फेरि कुरा आयो, WHO लाई लेखेको छ त्यहाँ, कस भनेको WHO, स्वास्थ्य सम्बन्धी समस्या पनि हो। त्यसैले फेरि कुरा आयो मास्क कहाँ झुन्ड्याउने भन्ने। मानिसले अरू कुनै कुरालाई देखेनछन् र मास्क पनि त्यही कानमा नै झुन्ड्याउने गरी बनाए। यो सरासर कानको स्वतन्त्रतामाथिको हस्तक्षेप होइन त?
हो,
आजभोलि हरेक वस्तु र प्राणीको स्वतन्त्रताको गफ दिने मान्छे आफ्नै शरीरको नाकमाथि गरिएका आफ्नै शरीरको कानमाथि गरिएका उपद्रवको बारेमा कहिले सचेत हुने होला? कानमाथि हुने गरेका भौतिक दुर्व्यवहारको इतिहास त धेरै लामो हुन सक्छ। कसैलाई आफू ठुलो बहादुर हुँ भन्ने हैकम जमाउन मन लाग्यो भने ससाना काम बिगार्ने मानिसलाई दण्ड दिनका लागि त्यही कान बटार्छन्। बाँकी नै छ। यो अवसरका लागि फेरि धन्यवाद।
सम्पूर्णलाई नमस्कार। सम्बन्ध यथोचित, हल्का बिरामी छु तैपनि
तैपनि आयो, हामी खुसी छौँ।
मुक्तक सुनाउँछु। सबै कुरा थाहा हुन्छ परेपछि त, जुन काम पनि जानिन्छ गरेपछि त।
हो नि।
सबै कुरा थाहा हुन्छ परेपछि त, जुन काम पनि जानिन्छ गरेपछि त। मलामी भन्दा बरु पैसा नै कमाऊ जसले पनि चलाइदिन्छ।
मरेपछि त ए तेरी के मार डाला,
विगत सम्झेर रुन्छ दुःख परेपछि, सम्बन्धको खोजी हुन्छ दुःख परेपछि।
दुःख परेपछि।
विगत सम्झेर रुन्छ दुःख परेपछि, सम्बन्धको खोजी हुन्छ दुःख परेपछि। अरू बेला मेरो शिर ताक्ने दुश्मन पनि शिर झुकाइ पाउछ हुन्छ दुःख परेपछि।
हैट,
त्यो भनेको एउटा कवितै हो, यहाँले अन्यथा मान्नु परेन। पाँच छवटा जति मुक्तक यहाँहरूको बिचमा पस्किने अनुमति चाहन्छु। पहिलो, भनिन्छ भाग्यमानी मानिसको अनुहार चाक्लो हुन्छ। भनिन्छ भाग्यमानी मानिसको अनुहार चाक्लो हुन्छ, रोपाइँ गर्न नजानेपछि प्रिय गरेभरि थाक्लो हुन्छ। भनिन्छ भाग्यमानी मानिसको अनुहार चाक्लो हुन्छ, रोपाइँ गर्न नजानेपछि प्रिय गरेभरि थाक्लो हुन्छ।
तपाईँको पनि छ, चाक्लो छ,
शङ्करको एब्स्ट्र्याक्ट चिन्तन प्याज जस्तै, शङ्करको एब्स्ट्र्याक्ट चिन्तन प्याज जस्तै ठुला भनिएका मान्छेको प्रिय आवरण बाक्लो हुन्छ।
सही हो।
दोस्रो, चोक चोकमा यहाँ नामचोर भेटिन्छन्, चोक चोकमा यहाँ नामचोर भेटिन्छन्, दिन दहाडै सहरमा दामचोर भेटिन्छन्।
बिचबिचमा वा वा पनि जाओस् न।
भेटिए भेटिए,
वाह वाह
चोक चोकमा यहाँ नामचोर भेटिन्छन्, दिन दहाडै सहरमा दामचोर भेटिन्छन्। चोर्नु नै परम्परा बनेपछि प्रिय, चोर्नु नै परम्परा बनेपछि प्रिय यहाँ निर्लज्ज कामचोर भेटिन्छन्।
हो त, भेटिए भेटिए।
तेस्रो, अहिलेसम्म साना साना सास सीमामै अल्झिएँ, अहिलेसम्म साना साना सास सीमामै अल्झिएँ, आधा उमेर ढल्केपछि झल्यास पो बिउजिएँ।
बर्बाद भयो।
अहिलेसम्म साना साना सास सीमामै अल्झिएँ, आधा उमेर ढल्केपछि झल्यास पो बिउजिएँ।
ओठमा हाँसो मन्द मुस्कान ल्याउने सपना पाल्दा पाल्दै, ओठमा हाँसो मन्द मुस्कान ल्याउने सपना पाल्दा पाल्दै, मृत्यु बोधले मेरी प्रिय झस्याङ्ग पो तर्सियो।
महिला जस्तै भयो, मलाई पनि त्यस्तै भएको थियो।
त्यसपछि अर्को, नेपाली समाज बोल्दछ विद्याको हेर्ने कथाले, नेपाली समाज बोल्दछ विद्याको हेर्ने कथाले, हृदय खोल भन्दछ सोल खर्कको गोठाले।
हजुर
नेपाली समाज बोल्दछ विद्याको हेर्ने कथाले, हृदय खोल भन्दछ सोल खर्कको गोठाले।
ए होइन, ठिक छ।
ओठमा मन्द मुस्कान छ मनमा आत्मसन्तुष्टि, ओठमा मन्द मुस्कान छ मनमा आत्मसन्तुष्टि, हामीलाई त मेरी मायालु बोल्दछ आफ्नै व्यथाले।
ए बाबु हेर त तिमी चल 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 गर्ने होइन हो त।
त्यसपछि
भयो भयो, तिनवटा चारवटा भयो।
अर्को रहेको छ,
पाँचवटा।
त्यो कहाँ पुऱ्याएकै छ लुकाइन्छ त नि। यो त भएन।
अब अर्को रहेको छ, आफू आफै मरेर मौरीले, आफू आफै मरेर मौरीले दुश्मनलाई खिल गाड्दछ, आफू आफै मरेर मौरीले दुश्मनलाई खिल गाड्दछ, मत्त भई रागले कार्तिके कुकुरले बाली नाली मार्दछ। आफू आफै मरेर मौरीले दुश्मनलाई खिल गाड्दछ, मत्त भई रागले कार्तिके कुकुरले बाली नाली मार्दछ। मार्ने मर्ने र भान्ने भणाउने यो बुझकी समाजमा, मार्ने मर्ने र भान्ने भणाउने यो बुझकी समाजमा, कथी त भलाद्मी भई मूर्ख मनुज समाज त्यो भाँड्दछ।
भाँडे भाँडे
सिधै सिधै टाइममा
अब मात्र दुईटा,
होइन, तिनवटा भनेको पाँचवटा भयो, छवटा भयो।
छवटा भन्नुभएको, छवटा। ल ल ठिक छ,
अब मात्र दुईटा है।
ल ठिक
नवदुलहीले गलामा माला सिउँदोमा सिन्दुर सजाइरहेछन्, नवदुलहीले गलामा माला सिउँदोमा सिन्दुर सजाइरहेछन्, रमाएर मदहोसले दमाईहरू नौमती बाजा बजाइरहेछन्। सायद नयाँ जोगीले धेरै खरानी घस्छन् क्यारे यो दुनियाँमा, छोटे हाकिम मालिक बनेर कामदारहरू कजाइरहेछन्।
कजाइरहेछन्, सही हो
अब अन्तिम मुक्तक रहेको छ, अन्तिम मुक्तक।
यो ठिक हो।
अन्तिम भनेपछि एउटै हुन्छ।
नबुझेरै अरूलाई बोलिरहन्छौ कति, नबुझेरै अरूलाई बोलिरहन्छौ कति, वर्षौं वर्ष बित्दा पनि फिर्दैन कि मती।
हो त। के हो भानु सर?
नबुझेरै अरूलाई बोलिरहन्छौ कति, वर्षौं वर्ष बित्दा पनि फिर्दैन कि मती। जन्मेपछि बाँच्न सबले जान्दछन् क्यारे, जन्मेपछि बाँच्न सबले जान्दछन् क्यारे, मनमा छुरा धस्दै कुरा गर्नुहुन्न।
क्यारे कडा कडा।
श्रोता।
म यहाँहरू समक्ष लेखनाथको एउटा कविता वाचन गर्छु र अहिले भर्खरै मैले कहिल्यै नलेखेको तर अहिले मसँग एउटा मुक्तक बनेको छ। त्यो मुक्तक बन्यो कि बनेन, मलाई मुक्तक भन्ने लाग्यो। लक्ष्मी सरलाई देखाए पनि अनि यो त भन्न हुन्छ भन्नुभयो, उहाँको अनुमति लिएको।
उहाँले भन्नुहुन्छ भन्नुभएको छ है, बाँकी भन्नु छैन, बाटो हुनुभएको छ।
धन्यवाद।
भन्नुहुन्छ मात्रै भन्नुभएको।
लेखनाथको एउटा कविता भन्ने अनुमति चाहे। जुटाई शिरमा लटा बदन कान्ति फुस्रो गरी, जुटाई शिरमा लटा बदन कान्ति फुस्रो गरी, बसी बिजन ठाउँमा नयन नासिकामा धरी, विचार कुन तत्त्वको गर्दछौ अकेली बनी, सखी भन वियोगिनी हुन गयौ कि बा योगिनी, सखी भन वियोगिनी हुन गयौ कि बा योगिनी।
अब यता यता कलर नै लाउ न, कलर
थके लाग्यो।
अब मेरो समय बासे जस्तो कविता लेखेको छैन, समय बासे जस्तो कविता लेखेको छैन, शिशु षोडशी
बाबा, अरूको रेट हान्नु न, यहाँ धेरै कमी लाग्यो क्या, चिलायो।
अब माथि
हाँसे जस्तो कविता लेखेको छैन।
लिएर ब्याग लिएर त।
रात गयो सुदिनमा सुखी भयौ भन्छौ किन, रात गयो सुदिनमा सुखी भयौ भन्छौ किन,
वाह वाह।
हो र अन्धता यो सुख दिने सविता भेटेको छैन, हो र अन्धता यो सुख दिने सविता भेटेको छैन, देखेको छैन।
हो।
धन्यवाद।
के लेखेँ के लेखिनँ हजुरहरू जानुहोस्। कवि करोति काव्यानि रसो जानाति पण्डितै सबै पण्डितहरू
रसो जानाति दिपेन्द्र हो आज त। दिपेन्द्र हो।
नेपाली भाषामै गाउँछु, यसैमा गुनगुनाउँछु। लेखनाथ कवि सम्झी केही शब्द म लेख्दछु। तरुण तपसी जन्म्यो उनकै छन्दबन्धले, ऋतु विचार दर्शन बग्दो छ छन्दक्रमले। अनुकरण कति शब्द कविता भित्रभित्र छन्, अनुरणन कति शब्द कविता भित्रभित्र छन्। मधुर शब्द बजनाले आनन्दित बन्दछन्। नयाँ युग नयाँ ज्ञान फेरिँदै आउँदै गरे, पहिचान दिन सक्छन् प्रतिभा नै अघि सरे। सर्वहित हुने लेख्नु, सर्वहित हुने लेख्नु कविको मूल धर्म हो। यसैमा मधुरता भर्नु उनको मुख्य सिप हो। चारै वेद विचारेर उनले कविता रचे। पूर्वीय साहित्य खम्बा उनी एक बनी रचे। धन्यवाद।
मेरो कविता सुनाउने बाना मात्रै हो, यहाँ आएर बोल्न मन हो। कविता लेखेर ल्याएको थिएन। कविता जब लाली उदाउँछ ललित कविता लेख्छु र लाग्ने गर्छ कतै म महाकवि पो हुँ कि। जब लाली उदाउँछ ललित कविता लेख्छु र लाग्ने गर्छ कतै म महाकवि पो हुँ कि। जब सन्ध्या हुन्छ सन्ध्या जल चढाउँछु अनि सोध्छु कतै मेरो कवितामा चोखै पो लाग्यो कि। धन्यवाद।
यो सिरियामाथि आक्रमण हुँदाखेरि लेखेको एउटा कविता छ, शीर्षक छ दादागिरी।
दादागिरी।
ओ राष्ट्रसङ्घ, तिम्रो मानव अधिकार कसको मुटुको रक्त सञ्चार वकालत गर्छ? ओ राष्ट्रसङ्घ, तिम्रो मानव अधिकार कसको मुटुको रक्त सञ्चार वकालत गर्छ? तिम्रो विश्व बन्धुत्व कस कसका हातहरू मिलेको सपना देख्छ?
हो नि।
तिम्रो निशस्त्रीकरणले कुन भूगोलमा काम गर्छ? तिम्रो पञ्चशील कुनै दिन बुद्धकै छातीमाथि बारुद पड्काउनेछ। तिम्रो बाल अधिकार सिरियामा मृत आमाको काखमा अन्तिम सास फेरिरहेछ। ओ राष्ट्रसङ्घ, तिम्रो सुरक्षा परिषद भिटो पावरको दादागिरी देखाउनका लागि हो? तिम्रो बडापत्र बडे बडे राष्ट्रले छोटा राष्ट्रमाथि मत्स्य न्याय गर्नका लागि हो? मौनताको यो परिधि कहिलेसम्म? सिंह बनेर एउटा देश अर्को देशमाथि मृगला झैँ झम्टने कहिलेसम्म? हिजो अफगान, इराक, आज सिरिया, पालै पालो मानवताको शिकार कहिलेसम्म? प्रजातन्त्रको खोल ओढेर बारुदसँग जिन्दगी साट्ने कहिलेसम्म? तिम्रा महारथीको चुरीफुरी कहिलेसम्म? तिम्रा टाउकेहरूको दादागिरी कहिलेसम्म? मान्छे आफै बम बन्नु पर्यो भने फेरि पड्कनेछन् ट्विन टावरहरू सेप्टेम्बर 11 भनेर। सावधान। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्णलाई मेरो जिल्ला बारा मैले निम्तो कविता सुनाएँ र यो निम्तोलाई निम्तोकै रूपमा स्वीकार दिनु होला।
बारा आउनु पर्यो।
म निम्तो दिन आएको बारा जिल्लादेखि चुले निम्तो छ यहाँलाई, आउनुहोस् सेन ऐतिहासिक कला हेर्न, गढीमाईमा पाइला टेक्नु। चारकोसे झाडीबीच काँचघाटका शीतल छटाहरूमा हलखोरिया पोखरी जङ्गल सफारी गर्नु आउनुहोस्, चुले निम्तो छ यहाँलाई। हाम्रो प्राग ऐतिहासिक छन् असरल्ल खोज बिना पहिलो रेलका अवशेषहरू, पहाड छिर्ने अमलेख राखिने पहिलो सुरुङ मार्ग चुरे। आउनुहोस् सैर गरौँ, स्वागत छ यहाँलाई। झरना हेर्ने कि कृषि, कटहर आँप हेर्ने कि लिची, धान कसरी झुल्छन्, तोरी कसरी फुल्छन्, माछा हेर्ने कि हरिण, जहाज हेर्ने कि मरिन। आउनुहोस् बारामा स्वागत छ। सेलोमा नाच्ने कि थरुनी, भोजपुरी नाच्ने कि मारुनी, यहाँ पहाड छ, यहाँ मधेस छ, यहाँ पहाड छ, यहाँ मधेस छ, यहीँ भित्र भित्री मधेस छ। अहो भुल्नै भुलेछु, यहाँ त सिङ्गो देश छ। अति गरिबी छ, छन् धनी पनि, भनिन्छ भिल्लको देशको यो मिल्किएको मनी। आउनुहोस् बारामा यहाँलाई स्वागत छ। शुद्ध मनले बुद्ध मनले यहाँलाई स्वागत छ। धन्यवाद।
कौशल्यम
प्रकृति प्रेमिणं कविं नेपाल भूषणं वन्दे अर्घौ अर्चल तीर्थकम, अर्घौ अर्चल तीर्थकम। वन्दना गरौँ उहाँको स्मरणमा। अब कस्ता हुनुहुन्थ्यो कवि? कविमा शिरभूषण हौ काव्य वैभव सुन्दर, कविमा शिरभूषण हौ काव्य वैभव सुन्दर, तिम्रो सम्झनामा आयौँ अर्घौँ अर्चल शिरमा, तिम्रो सम्झनामा आयौँ अर्घौँ अर्चल शिरमा। यो दिव्य भूमिमा जन्म्यौ यसैमा हुर्किँदा पनि, यो दिव्य भूमिमा जन्म्यौ यसैमा हुर्किँदा पनि, दुःख सुख सबै तिमीले विधिका चक्र हुन् भनी, दुःख सुख सबै तिमीले विधिका चक्र हुन् भनी। आफूमाथि थियो जसको विश्वास फलदायक, आफूमाथि थियो जसको विश्वास फलदायक, त्यसका निम्ति बन्दथ्यौ आस्थाका अभिभावक, त्यसका निम्ति बन्दथ्यौ आस्थाका अभिभावक। कलिको कहाली लाग्दो व्यवस्था परिवर्तन, कलिको कहाली लाग्दो व्यवस्था परिवर्तन, तिम्रो जन्म घरै ज्ञान विज्ञान बिर्सेको मन, तिम्रो जन्म घरै ज्ञान विज्ञान बिर्सेको मन। कवि काव्य कला तिम्रो सुसंस्कार भरिएको, कवि काव्य कला तिम्रो सुसंस्कार भरिएको, पूर्व शासकले मान्थे श्रीपेच असरी भूषण, श्रीपेच असरी भूषण। भाषा धर्म र संस्कार संस्कृति काव्य मन्दिर, भाषा धर्म र संस्कार संस्कृति काव्य मन्दिर, थियो भूपहरू सबको हिँड्ने पथ सराचर, हिँड्ने पथ सराचर। अब अहिलेका छद्म शासक छन्, अहिलेका छद्म शासक छन् छेपारे रङ्ग रङ्गिने, अहिलेका छद्म शासक छन् छेपारे रङ्ग रङ्गिने, विमति छैन सत्तामा आयो भन्छन् बहुदल, के आयो देशमा बहुदल, के आयो लोकतन्त्र नै, के ल्यायो गणतन्त्रैले शब्द मात्रै बोली बोली। धर्म संस्कार संस्कृति बोकेको काव्य मन्दिर ध्वस्त पार्दै हिँडे नेता राष्ट्रका गुरु गौरव, ध्वस्त पार्दै हिँडे नेता राष्ट्रका गुरु गौरव। आफ्नो व्यथा अब प्रकट गरौँ एउटा पद्यमा। के भनौँ खै कवि भूषण, के भनौँ खै कवि भूषण, हजुरसँग हामीले बिन्ती बिसाउँछौँ। के भनौँ खै कवि भूषण हामी पनि कठैबरी, के भनौँ खै कवि भूषण हामी पनि कठैबरी। हिजोको परिवेश नाम र दामका निम्ति घुम्नै पर्ने वरिपरि, नाम र दामका निम्ति घुम्नै पर्ने वरिपरि। नमस्कार।
के कति सुतेकै छन् बाँचुला म के भनेर लेख्नुभएको रहेछ। मैले चाहिँ उहाँको चोरेको त होइन, तर चाहिँ
अलिअलि मिलाएको।
हावभाव त उही नै हो नि, साहित्यकै मार्गमा हिँडेपछि त। जन्मन्छु भनेर कोही जन्मदैन, मर्ने दिनको पनि पत्तो छैन। जन्मिन्छ शिशु दरबार गोठमा, प्रारब्ध वशमा आहारा ओठमा। कोही दान लिने खोजेर हिँड्छ, अभागीको जुर्दैन साइत कहाँ त्यो भेटिन्छ भनेर मैले आफ्नो चाहिँ एउटा यो उपदेश मञ्जरी कविता सङ्ग्रहमा पहिलो प्रयास गरेका थिएँ लेख्ने। त्यहाँ साह्रै मन दुखेर चाहिँ के भनेको थिएँ भन्नुहुन्छ भने, नरो न मन न्याउली चरी झैँ, वर्षायामको साउने झरी झैँ, यहाँ दुख्यो भनेर भन्न मिल्दैन, घाउ देखाउँ दाम देखिँदैन, नदुखेको कतै ठाउँ छैन छैन, घाउ देखाउँ दाम देखिँदैन भनेर लेखेको थिएँ पहिलो कृतिमा। भने दोस्रोमा के भनेर लेखेको थिएँ भन्नुहुन्छ भने, शिक्षा भन्ने शीर्षक राखेर कविता लेखेको थिएँ। शिक्षाले नै गर्छ काम, दिन्छ जनको पहिचान, शिक्षालाई नै बुझ्ने गरौँ संसारमा ठुलो धन। शिक्षित हामी भयौँ भने यो देशका सबैजना, योग्यता र क्षमताको सबैले गर्नेछौँ काम। दिने गर्यो भने राज्यले शिक्षामा व्यवहारिक ज्ञान, शिक्षाले नै खोल्नेछ चाहिने उद्योग कारखाना।
उहाँका धेरै कृतिहरूमध्ये लालित्य 1 र लालित्य 2 मा समावेश भएका केही कविताका पंक्तिहरू म यहाँहरूलाई वाचन गरेर सुनाउँछु अनि मैले आफ्नो कविता वाचन गर्नेछु।
कोपिलालाई आश्वासन। लेखनाथ प्रकृति प्रेमी र उनका रचनाहरू धेरै प्रकृतिसँगै सम्बद्ध छन् र मैले त्यसैको अनुकरण गरे जस्तो लाग्छ मेरा कवितामा पनि। मेरो कविता पछाडि सुनाउँछु र पहिला लेखनाथ कविता कोपिलालाई आश्वासन। त कोपिला त्यो मुखबन्द तेरो, त कोपिला त्यो मुखबन्द तेरो, तँलाई देख्दा मन घुम्छ मेरो। अहिले छ त्यो, अहिले छ यो त्यो संयमको अवस्था, अहिले छ त्यो संयमको अवस्था, जसबाट मिल्ने छ पछि सुविस्ता। राखी कडा संयम धैर्यभित्र, राखी कडा संयम धैर्यभित्र, साधिन्छ जो काम पछि पवित्र। त्यो हुन्छ लोकोत्तर शान्ति वर्षी, त्यो हुन्छ लोकोत्तर शान्ति वर्षी, जो गर्दथे सिद्ध ठुला महर्षि। तेरो पनि हालत त्यही छ आज, देख्दैछ त्यो हालत यो समाज। बसन्त पर्खी तन हो निराश, निराशतामा छ ठुलो विनाश। सौन्दर्य शोभा, सौन्दर्य शोभा मृदुता सुवास, गर्दैछ तेरो सब गुप्तवास। अवश्य त्यस्तो दिन आउनेछ, जो त्यो सबै बाहिर ल्याउनेछ। समाधिमा मग्न कुनै महात्मा, समान तेरो अहिले छ आत्मा। आएपछि उज्जवल सिद्धि बेला, त्यसमा नहोला कुन भक्त भेला। ए कोपिला कोकिल गान साथ, ए कोपिला कोकिल गान साथ, सञ्जीवनी तुल्य बसन्तबात। भन्छु म चाँडो अब सनसना होस्, मुस्कान तेरो मुखमा उदा होस्। मुहार तेरो ढकमक्क सारा, पक्रेर बग्दा मकरन्द धारा। संसार सौन्दर्य सुवास अवश्य, झुक्नेछ तेरा पदमा अवश्य। परागमा लटपटिँदै सुनौला, बनेर अभ्यागत भृङ्ग नौला। झुल्ला र बोल्ला मकरन्दमाथि, हुनेछ आनन्द विभोर छाती। त देवताके, त देवताके सरताज राजा, के देवताके सरताज राजा, के भीख मङ्गा, के भीख मङ्गा सबको त साझा। माथि गर्दन भइरहेको थियो र पानी पनि परिरहेको थियो। झरी भन्ने कविता मैले अनुष्टुप छन्दमा लेखेको छु, यो सुनाउन गइरहेको छु। झरी। पानी परिरहेको छ, पानी परिरहेको छ आकाशबाट दरदरी, खोला उर्लिरहेको छ बेसुरे बहुलासरी। धरती धसिएकी छन्, धरती धसिएकी छन्, फुटेकी छन् चिरापरी, मानौ प्रलयको बेला यस्तै हुन्छ भनेसरी, मानौ प्रलयको बेला यस्तै हुन्छ भनेसरी। अहो प्रकृतिको लीला, अहो प्रकृतिको लीला, खेला हो कि त सृष्टिको, बुझ्नै नसकिने कस्तो रौद्र रूप छ वृष्टिको। शून्य आकाशमा पानी, शून्य आकाशमा पानी अटाए हो कसो गरी, मनभित्र उठेका छन् अनेक थरी खुल्दुली। चम्कन्छ बिजुली आफै, चम्कन्छ बिजुली आफै, ज्योति बल्दछ झलमल, मेघले गर्जना गर्दा पर्छ मानिस अलमल, मेघले गर्जना गर्दा पर्छ मानिस अलमल। कोलाहल छ सर्वत्र, कोलाहल छ सर्वत्र, चर्को युद्ध भएसरी, लोक सन्त्रस्त पारेर बर्सिएको छ यो झरी, लोक सन्त्रस्त पारेर बर्सिएको छ यो झरी। माथि गड्याङ्ग गर्जन्छ, माथि गड्याङ्ग गर्जन्छ, थर्किरहन्छ भूतल, आशंका मनले गर्छ हुने हो कि अमङ्गल, आशंका मनले गर्छ हुने हो कि अमङ्गल। मुसलाधार वर्षाले, मुसलाधार वर्षाले सृष्टि नै खलबल्याउँछ, मचाइकन उत्पात संसारै डगमगाउँछ। लछारेर पछारेर, लछारेर पछारेर खहरे ढुनमुनाउँछ, बडो विध्वंसको बाढी सभ्यता थमिल्याउँछ।
बढ्यो विध्वंसको बाढी सभ्यता धमिलाउँछ। आयो दुर्दिन यो कस्तो, आयो दुर्दिन यो कस्तो भने जस्तै गराउँछ। रजाई दुष्टको चल्दा कसले शान्ति पाउँछ, रजाई दुष्टको चल्दा कसले शान्ति पाउँछ। अस्तु, धन्यवाद।
गरिस् कविता चाहिँ वृद्धाश्रमबाट आमाको चिठी नै सुनाउनु भन्नुभयो। अनि मैले पनि तपाईँको छोराको त्यो बाहेक अरू कविता नै छैन भनिदिएँ। म त्यही कविता सुनाउँछु, शार्दुल विक्रीडित छन्दमा छ। कविता यसरी सुरु हुन्छ। वृद्धाश्रमबाट आमाको चिठी। छन् अस्ताचलका दिवाकर बनी अस्ताउँदा जीवन रोएको छ दुखेर घाउ धुरुरु आमाहरूको मन पीडा सुर मृत्युको निकटमा ल्याएर छाडिस कहाँ, खै वात्सल्य कहाँ, किन पसलमा पाइन्न भन्छन् यहाँ। मेरो रोग उमेर झैँ बढिरह्यो, बढ्दै थियो झन् दमा, यस्तो हालतमा गइस् त कसरी छाडेर वृद्धाश्रम। छोराबाट छुटाउने नियतिले के दुःख दिन्छस् प्रभु, चाहिन्नन् अब दैव सन्तति नदे टाढा हुँदा कष्ट हो। मायामा पनि यौन भाव छ भने आमा भई बाँच्दिन, मायामा पनि यौन भाव छ भने आमा भई बाँच्दिन। स्वास्नी पाँचवटी नि पाल्दछ भने पाल्दैन आमा किन। इच्छा पूर्ण भएन या घरभरि समृद्धि आएन कि, इच्छा पूर्ण भएन या घरभरि समृद्धि आएन कि, मेरो कारण नातिको उदरले खाना पचाएन कि, पत्नी फुल भए सजाऊ म बुढी पन्छिन्छु काँडो भए, खै के काम विराम भोर यसरी छोरामा घाँडो भए, चर्पी नित्य सफा गरेर घरमा पोछा सधैँ लाउँछु, चर्पी नित्य सफा गरेर घरमा पोछा सधैँ लाउँछु, कोठामै म बिहान बिस्कुट चिया ल्याएर टक्र्याउँछु, तेरो नोकर बन्छु धुन्छु कपडा माझ्नेछु भाँडा सब, तेरो नोकर बन्छु धुन्छु कपडा माझ्नेछु भाँडा सब, बासी भात दिए नि खान्छु घरकै लैजान छोरा अब, बासी भात दिए नि खान्छु घरकै लैजान छोरा अब। छोराहरूलाई डर लाग्दो हो, आमा घरमा बस्यो भने पैसा माग्दिउन्, उतापट्टि श्रीमतीले गाली गरिदिउन्। आमा भन्नुहुन्छ पैसा एक सुको नि माग्दिन कतै, आज्ञा बिना हिँड्दिन, सुत उठ खा जति जे छ भन्नु म पिछा गर्ने छु निर्देशन, तेरो पो परिवार छन् महलमा मेरो यहाँ को छ र, तेरो पो परिवार छन् महलमा मेरो यहाँ को छ र, भो छोरा नपठा चिठी अब स्वयं आएर लैजा घर, भो छोरा नपठा चिठी अब स्वयं आएर लैजा घर, आएर लैजा घर। धन्यवाद।
देश यो मन्दाक्रान्ता छन्दमा विरचित छ। जन्ती जस्तै दल कुसुमका चट्ट लाएर ताती हाँस्दै बस्छन् नगशिखरमा पाहुना लाख डाकी। माटो हाम्रो झलमल छयो दूर भाग्यो अँधेरो, झर्छन् कोटी सुरगण यतै टेक्न यो देश मेरो। झर्छन् कोटी सुरगण यतै टेक्न यो देश मेरो। मिठो पानी अमृत सरी भो ओखती झैँ छ माटो, पक्कै हो यो अमरपुरमा उक्लने दिव्य बाटो। खोला पाखा स्थल नभकुवा गोठ लाएर घेरो, बस्छन् देउता वरपर जहाँ स्वर्ग हो देश मेरो। बस्छन् देउता वरपर जहाँ स्वर्ग हो देश मेरो। रारा फेवा नहर छहरा खोच खोला निकुञ्ज, देख्दा यस्ती प्रकृति जननी को हुँदैनन् र दङ्ग। यो हो सीता जनक भ्रिकुटी बुद्ध खेल्ने कटेरो, आऊ साथी लिन सुख खुसी पुञ्ज हो देश मेरो। जाति चल्ती कुल नियमती धर्म भाषा र भेष, लाखौँ होलान् तर सकलका प्राणमा बस्छ देश। लाग्ने छैनौ कुपथ कहिल्यै भन्न तेरो र मेरो, जोड्दै सारा मनमुटु भनौ धर्म हो देश मेरो। जोड्दै सारा मनमुटु भनौ धर्म हो देश मेरो। छाती पाखा शिर शिखर हुन् ताल हुन् दृष्टि मेरा, पाकी झुल्ने समथर सबै फाट हुन् सृष्टि मेरा। माटो हाँसोस् अटुट छ यही मुख्य संकेत मेरो, मैले पुज्ने अमर धरती प्राण हो देश मेरो। मैले पुज्ने अमर धरती प्राण हो देश मेरो। माटो चुम्दा द्रवित कवि होस् काव्य लेखोस् सुनाओस्, हाम्रो मैत्री अटल ममता हेर्न संसार आओस्। हामी पोखौँ श्रम सुन बनोस् खेत पाखो पखेरो, भावी पुस्ता युग युग भनुन् शान हो देश मेरो। भावी पुस्ता युग युग भनुन् शान हो देश मेरो। मैले पुज्ने अमर धरती प्राण हो देश मेरो। धन्यवाद। यो आँसु टप टप टिपी चप पिउन नसक्छौ मासुले दिनभर अघाएर जिउन। नसक्छौ यो भुत्ला लिक कुनै वस्त्र सिउन चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन।
सम्बोधन ऐजन ऐजन। आज हामी लेखनाथ पाैड्याल, कवि शिराेमणि लेखनाथ पाैड्यालको काव्यिक प्रकम्पनभित्र बसेर कविता सुन्ने सुनाउने गरिरहेका छौँ। र आज यसै क्रममा मैले पढ्ने कविताको शीर्षक छ शीत स्नान। पहाडका हाँगाहरू भएली खेल्दै कल्प कल्प शीत निन्द्रामा व्यस्त छन्। आऊ हामी एक बिपला शीत स्नानमा डुबिदिउँ। अग्निपुञ्जको महाविस्फोटनपछि आगो चुच्चोमा बोकेर उडेको चरा हिमाच्छादित भूमिमा पुगेर गर्भाधान क्रियारत रहेको छ। हिमकुण्डमा ओथारो बसेको आदि मानव भूमध्य रेखीय व्यास नाप्न फित्ता लिएर दौडिरहेको छ। अब बालुवाका कणमा लेखिएको इतिहास खोतल्नु छ। कामधेनु गाई पर्गेल्न सकेका छैनन् दुनमा विचरण गर्ने ब्लू सार्क माछाहरू। स्टेप्सको मैदानका घोडाहरू चारैतिर कुदिरहेछन्। तपस्यारत छन् उत्तर आधुनिक भगीरथहरू लिगलिगे दौडमा सहभागी जनाउँदैछन्। टाउकोमा चिप्स र हातमा मोनिटर बोकेका मान्छे जस्ता मान्छेहरू। बढ्दैछ पेटको आयतन, बढ्दैछ पेटको आयतन र टाउको वृत्त। पेट र पेटका बीचमा उभिएको प्रशान्त। रामापिथेकस फोसिलको लिलामीमा छ पशुपतिको ढेँडो। महाभिनिष्क्रमण यात्रारत छन् देशका धुलौटे सडकहरू। ठेकेदारको दाढीमा सलाईको काँटी अल्झेको छ। पिरामिडको पातालमा भाँसिएको फारह गिजे कालान्तरमा भस्मीभूत हुन अस्वीकार गर्छ। ज्योतिर्मय छ मृत्युञ्जय ज्योतिपुञ्ज। उपद्रव पीडक सदृश भुराहरू। पीडाका पहाड वाहक अमेजन यात्रीहरूलाई एक तमास निन्द्राका ब्रह्मास्त्र प्रक्षेपण गरिरहेछ। हे निहारिका, म निहाल छु र महाविस्फोटनपछि कल्प कल्प औढा परिवेष्टित मेरो अग्नि प्रवेश पूर्व एक बिपला शीत स्नान गर्न चाहन्छ। कल्प कल्प औढा परिवेष्टित मेरो यात्रा अग्नि प्रवेश पूर्व एक बिपला शीत स्नान गर्न चाहन्छ। धन्यवाद।
साथीले भन्छ भने म नसुनाइ पनि बस्छु।
कोही कवि मात्रै होइन, पुरा फिल्मको चाहिने डायलगमा चाहिँ गर्ने।
त कस्तो हुन्छ दाजी, म एउटा माइकै चाहिने, म त डाकै चर्को छ। म एउटा मुक्तक र एउटा कविता सुनाउँछु। सबैलाई नमस्कार। फेरि यो सम्बोधन गर्ने बानी नमस्कार, सिधै कवितातिर गइन्छ, नमस्कार सधैँ गर्छु। त्यसले फर्कायो नि त। नमस्कार। मुक्तक। उज्यालो देखाउने त बोली पनि हुन्छ, होइन दिपेन दाइ? उज्यालो देखाउने त बोली पनि हुन्छ, जाने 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 बाटो देखाउने खोली पनि हुन्छ। उज्यालो देखाउने त बोली पनि हुन्छ, जाने बाटो देखाउने खोली पनि हुन्छ। वस्तुभन्दा महत चिज त दृष्टि पो रहेछ, वस्तुभन्दा महत चिज त दृष्टि पो रहेछ, परम ज्योति देखाउने त झोली पनि हुन्छ। त्यहाँ पिताम्बरी भाइलाई देखेर नि झोलीको याद आयो। अब एउटा कविता, यो पाठ योजना भन्ने कविता छ, यो संस्थामा नसुनाएको हुनाले एक ठाउँमा त सुनाएको, केही साथीहरूलाई बोर लाग्ला, एकछिन कान सुनिदिनु, बाँकीलाई सुनाउनु।
शिक्षा शास्त्रकाले सुन्नै पर्छ।
यो चाहिँ सुन्नुहोस्, मैले तपाईँहरूले निश्चित रूपले ध्यान दिएर सुन्नु होला है। पाठ योजना सुरु गर्छु। समयले विद्रोह मागेको छ, समयले विद्रोह मागेको छ। म कविताका नीति श्लोकको पाठ योजना बनाएर धीरताको महाकाव्य तयार गरिरहेको छु। विद्रोहको आगो, विद्रोहको आगो ढोका बाहिर छाडेर हातमा कागजका परेवा हुन् क्यार पाठ्य सामग्री, उदास अनुहारमा कक्षामा पसेको छु। तपाईँलाई के लाग्छ आनन्द सर? तपाईँलाई के लाग्छ सुनाऊ कि फोडेर ढोका आजाद उडान भरौँ आगो ओकल्दै? भन्नुहोस् है, म प्रतीक्षारत छु। एउटा चर्चित कवि सुने मानवताको भाखा हालेर पासो थापिरहेछ बासनाको। अर्को कवि भेट्दिन भन्छ, भस्स गन्ध आउन्जेल कसरी आडैमा जाउँ भन्छ। मन अमिलो छ, मन अमिलो छ, तर बनाएको छु पाठ योजना महान कविका महान वृत्तिको। तपाईँलाई के लाग्छ दिपेन्द्र सर? तपाईँलाई के लाग्छ सुनाऊ कि फोडेर ढोका आजाद उडान भरौँ आगो ओकल्दै? भन्नुहोस् है, म प्रतीक्षारत छु। म देख्छु सधैँ उही कपडा, कहिले दाग लागेको कहिले सफा, चिसै हुँदो हो कहिले घरमा काम परेको बहाना। तर त्यो पढ्ने तीव्र आकाङ्क्षा, त्यो पढ्ने तीव्र आकाङ्क्षा, तर 200को किताब पनि किन्न नसकेको विषादका धर्साहरू उमेरमै कुपोषणले चाउरिएका गालाहरूमा। म भने पाठ योजना बनाइरहेको छु सन्तुलित भोजनको। म पाठ योजना बनाइरहेको छु आकर्षक व्यक्तित्वका विशेषताको। तपाईँलाई के लाग्छ सुरज सर? तपाईँलाई के लाग्छ सुनाऊ कि फोडेर ढोका आजाद उडान भरौँ आगो ओकल्दै?
चौडा अनुहार भए पो भाग्यमानी हुन्छ।
भन्नुहोस् है, म प्रतीक्षारत छु। योजनाका सीमित पर्खाल, योजनाका सीमित पर्खाल, यी निस्सीम भावनाहरू, कक्षा कोठाको चौघेरो, कक्षा कोठाको चौघेरो, यो खुला आकाश, जाबो 45 मिनट, जाबो 45 मिनट, यो अनन्त समय। झोक चल्छ बेदरे दाइ, याद गर्नुहोस्, झोक चल्छ। फेरिदिउँ नाम विश्वविद्यालयको र राखिदिउँ कर्पोरेटका कारिन्दा उत्पादन गर्ने कारखाना। फेरिदिउँ नाम विश्वविद्यालयको र राखिदिउँ कर्पोरेटका कारिन्दा उत्पादन गर्ने कारखाना। तपाईँलाई के लाग्छ जगन्नाथ सर? तपाईँलाई के लाग्छ भन्नुहोस् है, म प्रतीक्षारत छु। Thank you very much.
धेरै धेरै धन्यवाद सर।
यो घरबार रहेछ, घरबार।
बुझ्दैछु मैले खल राजनीति, दुर्गन्ध मैलो ढल राजनीति।
ढल राजनीति,
बुझ्दैछु मैले खल राजनीति, दुर्गन्ध मैलो भल राजनीति।
खल राजनीति,
हुँदैन मान्छे जनता हुँदैन, हुँदैन मान्छे जनता हुँदैन, रहन्छ मात्रै दल राजनीति, रहन्छ मात्रै दल राजनीति।
राजनीति हुन्छ मात्रै
राम्रो न कोही न छ योग्य कोही, राम्रो न कोही न छ योग्य कोही, रछान नाला ढल राजनीति, रछान नाला ढल राजनीति।
ढल राजनीति,
छन् दुष्ट नेता सब कार्यकर्ता, छन् दुष्ट नेता सब कार्यकर्ता, धोका फरेबी छल राजनीति, धोका फरेबी छल राजनीति।
छल राजनीति,
कुर्ची र सत्ता पद मात्र लक्ष्य, कुर्ची र सत्ता पद मात्र लक्ष्य, लठै त पैसा बल राजनीति, लठै त पैसा बल राजनीति। पार्टी र सांसद सरकार हेर्दा, पार्टी र संसद सरकार हेर्दा, पार्टी र संसद सरकार हेर्दा, पार्टी र संसद सरकार हेर्दा, ठ्याक्कै कुनै जङ्गल राजनीति, ठ्याक्कै कुनै जङ्गल राजनीति।
गल राजनीति, ठ्याक्कै कुनै जङ्गल राजनीति।
बुझ्दैछु मैले खल राजनीति, दुर्गन्ध मैलो भल राजनीति, दुर्गन्ध मैलो भल राजनीति।
हो सरके।
सानो रचना यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेकी छु। रचना बाल कविता रहेको छ मेरो, माटोको ममता। कविताको शीर्षक हो, बाल कविताको शीर्षक माटोको ममता। म जन्मे म हुर्के महासे धरामा, म जन्मे म हुर्के महासे धरामा, बालक्रीडा चुमे खेले गरहामा।
कहाँ गयो केटाहरू?
म जन्मे म हुर्के महासे धरामा, बालक्रीडा चुमे खेले गरहामा। डाँडा र पाखा सबै यी हिमाल, डाँडा र पाखा सबै यी हिमाल, खोला र नाला नदी छन् विशाल, खोला र नाला नदी छन् विशाल।
देखेन होला। अब सिद्धि।
धेरै धर्म भाषा भेष छ राम्रो, धेरै धर्म भाषा भेष छ राम्रो, नेपाल नै सुन्दर देश छ हाम्रो, नेपाल नै सुन्दर देश छ हाम्रो। शुभ बिहानीको ऊर्जा भरेर, शुभ बिहानीको ऊर्जा भरेर, जुटौला हामी सत्कर्म गरेर, जुटौला हामी सत्कर्म गरेर। ज्यादा छ माया मुटुमा गढेको, ज्यादा छ माया मुटुमा गढेको, सुखी हुन्छ त्यो यो देश पढेको, सुखी हुन्छ त्यो यो देश पढेको। टेक्ने यो धरती, टेक्ने यो धरती उड्ने आकाश, टेक्ने यो धरती उड्ने आकाश, साझा छहारी यो सबैको बास, साझा छहारी सबैको बास। नेपाल मेरो मनको मझेरी, नेपाल मेरो मनको मझेरी, नयन खुल्दा नयन खुल्दा सन्तुष्ट परेली, नयन खुल्दा सन्तुष्ट परेली। हार्दिक धन्यवाद, नमस्कार।
आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै बोल्नभन्दा पनि समय धेरै गइसकेको छ। एउटा दुईटा गीत यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। असार महिना भएको हुनाले असारे गीत एउटा। रातोमा रातो असारे फुल्यो वन र पाखामा, झ्याउकिरी नानी गाउन थालिन् सुरिलो भाकामा, सुरिलो भाकामा, झ्याउकिरी नानी गाउन थालिन् सुरिलो भाकामा। रोसेर चोसे मिलाइदेऊ न खनेर बाउसे दाई, हिलोले छेपी रुझाइदेऊ न सुन्तली नानीलाई, सुन्तली नानीलाई, हिलोले छेपी रुझाइदेऊ न सुन्तली नानीलाई। पसिना रोपे बिरुवा रोपे सुकिलो धान रोपे, खुसीमा आज खोइ के के रोपे हँसिलो मन रोपे, हँसिलो मन रोपे, खुसीमा आज खोइ के के रोपे हँसिलो मन रोपे, हँसिलो मन रोपे, हँसिलो मन रोपे। एउटा पोखराको गीत। थाक्दैनन् नि मान्छेहरू यसको गुणगान गाउँदा, साँच्चै स्वर्ग यही हो भन्छन् सबले पोखरामा आउँदा। संसारको आकर्षणको केन्द्र भएको छ अहिले, प्रकृतिको अनुपम उपहार स्वर्ण भूमि पाएँ मैले, स्वर्ण भूमि पाएँ मैले। जहाँ गए पनि कहाँ भुल्न सक्छु र, छाडी अन्त मात्रै कहाँ डुल्न सक्छु र। जसले मलाई हुर्कायो बढायो चिनायो हो, उही मेरो पोखराले पिरती लायो। जहाँ गए पनि कहाँ भुल्न सक्छु र, सोरठी र झ्याउरे नाच्न गाउन सिके यही मैले, अरू गीतका पनि भाका ताल सिक्दैछु म अहिले। हामी अनि हाम्रो देशको परिभाषा सिकाएको, मेरो कर्मभूमिबाटै यात्रा सुरु गरिआएको, यात्रा सुरु गरिआएको, जहाँ गए पनि कहाँ भुल्न सक्छु र, छाडी अन्त मात्रै कहाँ डुल्न सक्छु र। जसले मलाई हुर्कायो बढायो चिनायो, हो उही मेरो पोखराले पिरती लायो, जहाँ गए पनि कहाँ भुल्न सक्छु र। अब यो एउटा कविता अन्तमा, आजभन्दा 40 वर्ष अगाडि लेखेको कविता। मैले पहिला कविता पनि लेख्थेँ, पछि चाहिँ गीततिर लागेँ। यो पृथ्वीनारायण क्याम्पसमा आइएससी पढ्दाखेरि लेखेको कविता बाँचेर के साह्रो भयो। जसले देश बनाए ती गगनका तारासरी चम्किए, नेपालीहरूको कला र खुकुरी साथै लम्किए। भाडामा किन आज बेचिएछ यहाँ वीरको रास भो, देशै दुर्गतिमा गयो अझ भने बाँचेर के सार भो। देशै दुर्गतिमा गयो अझ भने बाँचेर के सार भो।
हो जस्तो त
पुर्खाको बलले कला र सिपले थियो छटा सर्वदा, आफ्नो त्यो धनको कुनै भएन लौ पत्ता गयो त्यो कता। नाङ्गै नाच्नु छ गाउनै यदि भने खानै त के पर्छ भो, माग्ने भेष गरेर हिँड्नु छ भने बाँचेर के सार भो। खोक्रो पारिसके चुसेर रगत लौ नेपालमा बेसरी, हाम्रै देश भइसक्यो अब कै कंगाल विश्वभरि। सारा देश त आजसम्म चुसुवा ब्वाँसाहरूको भयो, के हेर्ने रमिता अझै यसरी नै बाँचेर के सार भो। के हेर्ने रमिता अझै।
अभिवादन गर्न चाहेँ र हामीलाई आतिथ्यता दिनुहुने लेखनाथ पाैड्यालको नाति मनोजलाई पनि मैले सम्बोधन गरेँ। रचना केही पनि भएन
चना मात्रै हो।
है।
चना मात्रै भयो अरे।
के अरे हाम्रो जज बर्नार्ड सरले एउटा कुरा भन्थ्यो, मलाई नै लेखेका हुन् जस्तो लाग्छ कि मलाई, जब मान्छे सिर्जनशील हुन सक्दैन समालोचक हुन्छ, होइन? सिर्जना छैन, समालोचना अलिअलि पेसाले पनि दियो। त्यसकारण मलाई त बहुत रमाइलो लाग्यो। भानुदालाई अलि लामो भएर बोर लाग्यो भन्नु, मलाई चाहिँ निकै रमाइलो लाग्यो।
अलि लामो मात्रै हो,
निकै किन रमाइलो लाग्यो भन्दाखेरि
म अलि धेरै भएको होइन, म अलि धेरै भएको।
विभिन्न कारण भयो। म त यहाँ आउँदा नै खुसी भएँ है। यो प्रकृतिसँग यसरी जोडिन पाइयो, यो हाम्रो यो परम्परागत घर संस्कृति, हाम्रो इतिहास, यो प्रकृति र हामी जहाँबाट आइरहेछौँ त्यो एउटा अपूर्व सङ्गम, एकदमै फरक अनुभूति। अनि लाग्यो लेखनाथ पाैड्यालले किन कविता नलेख्नु, यहाँ आएर हाम्रो लक्ष्मी शर्मा सरले पो लेख्नुभयो।
हो
भनेपछि उहाँ कविता लेख्न लायक मान्छे होइन, त्यसो भए यहाँ आएको कारणले मात्रै लेखेको हो र।
उहाँ पनि लगभग म जस्तै हो।
मजा।
होइन घर भएर हुँदो रहेछ। मेरो त नामै भानुभक्त रहेछ, मेरो त नामै भानुभक्त।
न घरबाट हुने न नाम मिलेर हुने।
तर हुँदो रहेछ,
ल ठिक।
अब थुप्रै प्रकृतिसँग रमेका कविताहरू लेख्नुभयो आदरणीय लेखनाथ पाैड्यालले। यो प्रकृति तल एउटा ताल देखेँ, तालको नाम के हो सर?
दिपाङ।
दिपाङ ताल त्यही नजिकै छ होइन। यो सुन्दर प्रकृतिको बिचमा रहेको प्राकृतिक रचना त हुने नै भयो। र साथीहरूको रचनाहरू पनि सुन्न पाइयो, थुप्रै साथीहरूका त सुनिराखेकै थियौँ, केही नयाँ स्वरहरू पनि सुन्न पाएँ। पदमराज भाइको सुन्न पाएँ, हाम्रो तारानाथ भाइको सुन्न पाएँ, रोजा सरको सुन्न पाएँ, हाम्रो बाह्रको कविता।
बस्न पाउँदा मेरो 11 बजे एउटा कार्यक्रम थियो, त्यसलाई अब पछि सारेर बसिरहेको छु। जे होस् मलाई एकदम खुसी लाग्यो। र सबभन्दा पहिला त हजुरहरूले जुन यो ठाउँलाई लोकेटेड गरिदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद। र अहिले हाम्रो साहित्य प्रतिष्ठानको अध्यक्षज्यूले केही कुरा भनिसक्नु भएको छ। विगतमा म त फेरि पुनः निर्वाचित भएको व्यक्ति पनि हो। विगतमा हामीले धेरै कोसिसहरूको बावजुद पनि लेखनाथ पौडेलको जन्मस्थल जे छ हजुरहरूले यसको प्रत्यक्ष निगरानी गर्नुभएको छ। अवश्य पनि आगामी दिनहरूमा हामी यसलाई केही चेन्ज ल्याउने, केही परिवर्तन ल्याउने अठोटमा छौँ। हाम्रो योजना छ। अवश्य पनि यहाँले आगामी दिनहरूमा यहाँ फेरि आउनुभयो भने केही चेन्ज भएको महसुस यहाँले गर्न पाउनुहुनेछ भन्ने म यहाँहरूसँग प्रतिबद्ध गर्न चाहन्छु। र यिनै कुराहरू राख्दै पुनः म त त्यति पढेको व्यक्ति होइन, हेर्नुहोस्, म त गीत गाएर बस्ने नाच्ने यति यति भयो। अनि।
कविता लेख्नाले यी हामी सबैलाई यहाँ सन्तति बनाउन चाहिँ लेखनाथ पौडेलले सक्नु भएको हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा भाव भनेको स्वधर्मकै भाव राख्ने, परोपकारीकै भाव राख्ने र हँसिलो र खुसी नै रहने, त्यो भने हँसिलो हुनलाई खुसी रहनलाई त सबैप्रतिको भाव चाहिँ परोपकारी हुनु पर्यो, लोक परोपकारी खालको हुनु पर्यो। यो लोक परोपकारी भावबाट उब्जेका यत्रो यो सृष्टि सिर्जनाबाट हामी सबै यहाँ आज सन्ततिको रूपमा यहाँ उहाँका सन्ततिको रूपमा आएका छौँ। हामी सबै पौडेल बनेका छौँ र यो कर्ममा सहयोग पुर्याउने हाम्रो 27 नम्बर वडाका वडा अध्यक्षज्यू पूर्णकुमार गुरुङज्यू, मनोजज्यू अनि लगायत दिल्लीज्यू सबै लगायत र यहाँहरू सबैलाई अझ चाहिँ धेरै धन्यवाद चाहिँ मैले सुनकै माला चाहिँ श्रोतालाई लगाइदिन्छु। म पनि एउटा श्रोतै बने यहाँ धेरै र किनभन्दा चाहिँ फुलको माला त उहाँ यहाँहरूको सिर्जना हामीले नसुन्दै त किन अर्थै थिएन। फुलको माला चाहिँ होइन
कस्ता कस्ता त सुन्न पाइयो यहाँ।
होइन होइन
कस्ता कस्ता छुटे
कस्ता कस्ता सुन्न पाइयो।
हो त्यो हुनाले चाहिँ
अबदेखि श्रोता तर्फबाट पनि बोल्न लाग्नु।
श्रोताबाट लागि हो भने उहाँलाई जिम्मा दिइयो।
ऊ त अधिकारी भएको उसले मिलाएर बोल्नु नि,
तैपनि उहाँ चाहिँ सर्जक र चाहिँ यहाँको लाखौँ
अरू प्रसाद भक्तहरूले पनि बोल्नु पर्छ है।
उसले त मिलाएर बोल्नु, उसलाई त डर छ।
होइन। तपाईँले मैले राखेको थिएँ, तपाईँले कटाउनु खोज्नु भयो, आत्तिएको आत्तियै गर्नुभयो, आत्तिएको आत्तियै गर्नुभयो। आज साँच्चै थियो।
होइन, मैले साथै पूर्णकुमार दाईको छुटिहालेँ।
ल जस्तो यहाँ चाहिँ जस्तै अब यो यसलाई हाम्रो यो के अरे यो आजको कार्यक्रमलाई कति सूचना प्रवाह गर्नको लागि योग्य बन्यो भनेर चाहिँ सूचना अधिकारी जस्तै बेदर सल्लाह दिउँ कि भन्ने लागिराखेको थियो, भइराखेको थियो। त्यो अत्याएको अत्याइ भयो, त्यसले गर्दा ओइ यो बिचमा काँडा आयो भन्छन् कि भन्ने साथ डरले पनि नदिया हो। त्यस अर्थमा चाहिँ उहाँलाई पनि बोल्न दिन सकिएन, कार्यक्रम फिक्स भएको हुन्छ।
यो हुन त कार्यक्रम फिक्स भएको हुन्छ, उहाँ कुर्ने मान्छेले त गाली गरेर नि भनेर।
त्यो हुनाले चाहिँ हामीले आज यहाँ समय लियौँ, यहाँहरूको समय 11 बजेको समय पनि टर्यो र साहित्यकारहरू चाहिँ कहिलेकाहीँ यो पोलिटिसियनहरूलाई यो सेवा गर्ने मान्छेहरूलाई चाहिँ दिशाबोध होस् भनेर केही भन्ने गर्छन्। यो पोलिटिसियनलाई मात्रै आज भनिएन, यहाँ चाहिँ विश्वविद्यालयलाई नै चाहिँ नाम चेन्ज गरिदिउँ कि भनेर चाहिँ प्रस्ताव पनि आयो। हामीमाथि पनि त्यही खालको सहर आयो। त्यसो गर्दा हजुर पनि खुसी रहिदिनु होला, त्यसलाई अन्यथा नलिदिनु होला भन्दै यहाँहरूको उपस्थिति, यहाँ स्थानीयवासीहरूको उपस्थिति र यहाँ हामी हाम्रो सिर्जनशील लोकतान्त्रिक प्रतिष्ठानभन्दा फरक क्षेत्रबाट आएर पनि हामीलाई आज सहयोग पुर्याइदिनु भयो। जस्तै शिव सरै यहीँ हुनुहुन्छ, जस्तै अब यो सडक कविजी हुनुभयो, त्यस्तै उहाँ भाइहरू हुने जति जतिले यहाँ चाहिँ हामीलाई सरले पनि भन्नुभयो, अहिले नाम मैले सबैको लिन सकिनँ, जति जतिले हामीलाई यो कर्मलाई चाहिँ टेवा पुर्याउनु भयो, यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद अर्पण गर्दछु, व्यक्त गर्दछु। र यो आजको सिर्जनशील लोकतान्त्रिक प्रतिष्ठानको कार्यक्रम यहाँ समापन भएको घोषणा गर्दछु र यहाँहरूको आजको दिन शुभ रहोस्। उहाँहरूको आफन्तलाई हामीले ग्रहण गऱ्यौँ।